सुभाष खड्काको चेला हो।
Black,
H E A D Head, B U L L
head,
कहाँनिर
E D
pulled,
Krishna Rai
E N E N D
A चिने।
end,
A
H I S
S,
Kiran.
his,
H O W How L O O K look A N.
how.
उसको साथीहरू भवानीमा चाहिँ।
हजुरको परिचय दिनु न सर सुरुमा, त्यहाँ भिडियो सर फेरि पछि हामीलाई पनि सजिलो हुन्छ नि त कुरा।
मेरो नाम रमेश नेउपाने, घर चाहिँ यहीँ लेखनाथ 29, पहिलाको 1 भन्नाडी। म गत 3 वर्षदेखि माथि अप्पर मुस्ताङको सबैभन्दा लास्ट गाउँ चुङजुङ भन्छ, साह्रै दुर्गम, अप्पर मुस्ताङको पनि दुर्गम ठाउँमा चुङजुङ भन्ने ठाउँमा पढाउँदैछु। त्यहाँ चाहिँ हाम्रा टोटल विद्यार्थी भनेका 1 देखि 3 सम्म हाम्रा टोटल विद्यार्थी 12 जना हुन्। अहिले घुम्तीमा 7 जना आएका छन् र बाँकी बच्चाहरू माथि नै छन्।
यो बाबुको एक्लै पढ्ने रहेछ, कस्तो छ समस्या? एक्लै पढाउँदाखेरि के भयो, कस्तो हुन्छ?
अब एक्लै पढाउन त समस्या त समस्या हुन्छ, पढाउनेलाई पनि समस्या हुन्छ, बुझ्नेलाई पनि समस्या हुन्छ। तर एक्लै नराखेर पनि अर्को सानो कक्षासँग राख्दाखेरि अझ सिक्ने अवसर अझै वञ्चित हुन्छ कि भने कुङ्गा होजेर गुरुङ।
बाबुको नाम के हो सर? अनि तिमीलाई एक्लै पढ्न झ्याउ लाग्दैन बाबु कहिलेकाहीँ? सधैँ पढिराख्छौ, सधैँ आउँछौ स्कुल? सरहरूले पढाएको एक्लै पढाउँदाखेरि रमाइलो लाग्छ कि अघिल्लो अघिल्लो वर्ष साथीहरूले पढ्दाखेरि, साथीहरूसँग बस्दाखेरि रमाइलो लाग्थ्यो? हजुर, एक्लै रमाइलो लाग्छ? अनि यो कक्षा कोठामा उस गर्दाखेरि पनि अलि एकजना मात्र विद्यार्थी भएपछि कतिपय बेलामा त बुझाउन पनि उस गर्नु पनि अप्ठ्यारो होला नि सर।
त्यो त गाह्रो हुन्छ। अब धेरै बच्चाहरू भयो भने एउटाले अर्को कुरा जानेको हुन्छ, अर्कोले अर्को कुरा जानेको हुन्छ, त्यहाँ बुझाउन पनि सजिलो हुन्छ। तर हाम्रो त एउटा मात्रै बच्चा छ होइन, उसैलाई कसरी बुझाउने भने अलिकति बोरिङ फिल हुँदा हुँदै पनि बच्चालाई पनि पक्कै पनि बोरिङ फिल हुन्छ, टिचरहरूलाई पनि हुन्छ, एउटा मात्रै बच्चा भएको
बाबु 1 र 2 मा मात्र, 1 र 2 मा पनि त यसरी नै एकजना मात्र पढायो त होइन होला, अरू विद्यार्थीहरू कता गयो सर?
होइन। थिए, अरू अरू स्कुलहरूमा गए, ऊ चाहिँ गाउँकै स्कुलमा पढे।
भनेको गाउँदेखि टाढाको स्कुलमा गएर
हजुर, उनीहरू अब आवासीय सेवा सुविधा सहित बोर्डिङ स्कुलहरूमा गए अरे।
हजुर
बाबुलाई चाहिँ गाउँकै स्कुलमा पढ्नुपर्छ भन्ने उहाँको बुवाको पनि धारणा होइन, छोरो बाहिर पठाउने होइन, मेरै स्कुलमा मेरै ठाउँमा पढाउने हो भन्ने बाबुको धारणा।
हजुर हजुर।
अब 3 कक्षा अहिले पास भएर बल्ल अर्को स्कुलमा जान्छ।
3 कक्षा पास भइसकेपछि फेरि बल्ल अर्को स्कुलमा पठाउनुहुन्छ तपाईँहरूले।
बल्ल हजुर, हाम्रो यो मङ्सिरमा हाम्रो नयाँ सेसन सुरु हुन्छ।
अनि स्कुलले पनि जस्तो अब एकजना मात्र विद्यार्थी पढाउन झ्याउ हुन्छ, अब उता लिएर जानुहोस् त्यस्तो
त्यस्तो हुँदैन। ए देख्नुभयो भने छुट्टै कोठामा छुट्टै, हाम्रो छुट्टै कक्षै हो यो होइन।
हजुर
हामीले त्यस्तो झ्याउ लागेको भए अर्को कक्षासँग मिसाएर पढाइदिन्थ्यो, तर हाम्रो बहुकक्षा शिक्षण छैन है।
हजुर हजुर।
हाम्रो चाहिँ एउटै बच्चालाई भयो भने सबै।
अनि एउटाजना विद्यार्थीलाई मात्र जाँच लिने अनि फेरि पढाउने अनि फेरि चेक गर्ने, रिजल्ट निकाल्ने गर्दाखेरि त अप्ठ्यारै हुन्छ।
त्यो त पऱ्यो होइन, अप्ठ्यारो म भए पनि हामीले त गर्नुपर्ने कर्तव्य हो।
अघिल्लो अघिल्लो वर्ष चाहिँ धेरै नै हुन्थ्यो विद्यार्थीहरू।
अघिल्लो अघिल्लो वर्षहरू धेरै थिए। गत साल हाम्रो ऊ बाबुसँग 2 कक्षामा पढ्दाखेरि 7 जना बच्चा थिए है, अहिले चाहिँ ऊ बाबु मात्रै रह्यो, 6 जना गए, अर्को अर्को स्कुलका बच्चाहरू थिए, अर्को स्कुलमा गए होइन, किनकि यहाँ आउँदाखेरि 6 जना थिए र उसँग त 2 जना थिए त्यही गाउँको, तर त्यही गाउँका 2 जना बच्चाहरू चाहिँ अर्को स्कुलमा गए।
हजुर, भनेको 6 जना त्यसरी आवासीय विद्यालयमा गएका हुन्छ। हजुर हजुर
कोही बोर्डिङहरू जान्छ जमसमतिर, कोही माथिकै घरमा, त्यस्तो छ।
हजुर। 6 महिना त 8 महिना पढाइसक्नुभयो, अब 4 महिना पढाएपछि सकिन्छ।
पढाइसके, पढाएपछि सकिन्छ।
4 कक्षा भएपछि उतातिर अनि 4 कक्षामा गएपछि
होइन, हाम्रो नयाँ सेक्सन चाहिँ पुसको 1 गतेबाट सुरु हुन्छ फेरि।
अहिले ए भनेपछि त अब सकिन्छ।
हाम्रो त पुरानो त्यो पहिला जे थियो नि, हामी पनि पोखरामा पढ्दाखेरि मक्सिरमा फाइनल टर्म इक्जाम हुन्थ्यो नि, त्यो चाहिँ हिमाली भेगका स्कुलहरूमा अधिकांश त्यो चलन छ क्या अहिले पनि।
हजुर हजुर। बाबुले तपाईँहरूले पढाउँदाखेरि बाबुले कतिको बुझे जस्तो लाग्छ?
हामी पनि सन्तुष्टै छौँ, उसले नि केही बुझे जस्तो लाग्छ हामीलाई पनि। एक्लै भए पनि हामीले चाहिँ आफ्नो दिनुपर्ने कुराहरू दिइरहेको अवस्था छ।
कहिलेकाहीँ बाबु तल्लो कक्षामा धेरै धेरैजना पढाएको देख्दाखेरि तिमीलाई होइन मेरो नि धेरै साथीहरू भएको भए रमाइलो हुन्थ्यो जस्तो लाग्दैन? किन एक्लै पढ्न रमाइलो लाग्छ तिमीलाई? सरहरूले पढाएको राम्रोसित बुझेछौ एक्लै पढ्दाखेरि नि, तिमीलाई मात्रै पढाउनुहुन्छ रमाइलो लाग्छ होला है।
वर्ष त्यो भन्न सकिँदैन, एक कक्षा बढ्ने सम्भावना हुन्छ, दुई कक्षाको भन्न सकिँदैन।
अनि तपाईँहरूको एकजना विद्यार्थीलाई एकजना टिचर मात्रै उस गर्दाखेरि त अलिकति समस्या पनि भयो होला। फेरि माथि कतिजना हुनुहुन्छ नि?
हजुर,
माथि मनाङमा हुँदाखेरि चाहिँ, मुस्ताङमा हुँदाखेरि चाहिँ कतिजना हुनुहुन्छ टिचरहरू चाहिँ?
मुस्ताङमा
एउटा तपाईँहरूको मात्रै स्कुल
या हाम्रो एउटा स्कुलमा 2 जना टिचर हुन्छ,
दुईजना टिचर हुनुभयो, तिनवटा क्लास हुनुभयो, फेरि छुट्टै।
तिनवटा क्लास हुने भयो।
हजुर।
त्यसमा चाहिँ हामीले बहुकक्षा बहु शिक्षण प्रक्रिया लागू गर्ने माथि हुन्छ, तर दुईमा होइन, उसको सब्जेक्ट उसैलाई पढाइन्छ होइन, अर्को दुई कक्षाको बच्चाले दुई कक्षाको सब्जेक्ट पढाइन्छ, तर एकै ठाउँ राखेर पढाइन्छ, बेन्च फरक हुन्छ, एउटै कक्षामा राखेर पढाइन्छ।
माथि हुँदाखेरि चाहिँ बहुकक्षा बहुशिक्षणै हुन्छ भनेको उसलाई दुईमा लगेर राख्नुपर्ने हुन्छ। हजुर हजुर। ए त्यसो गर्दाखेरि अब टिचर थोरै भएपछि त्यसरी पढाउनु भयो। त्यसरी पढाउँदाखेरि टिचरलाई पनि झ्याउनै भयो, किन भन्दाखेरि 3 कक्षाको किताब पनि पढाउने, 2 कक्षाको किताब पनि एउटै पिरियडमा पढाउँदाखेरि त अप्ठ्यारो हुने भयो।
झ्याउने दुई कक्षाको एउटै पिरियडमा पढाइन्छ होइन।
हजुर
अब होमवर्क दिँदा पनि त्यही अनुसार दिनु पऱ्यो, बच्चाहरूलाई पढाउँदा पनि त्यही अनुसार पढाउनु पऱ्यो है।
हजुर हजुर
अब प्राइभेट स्कुलमा सामान्यतया दुईवटा दरबन्दी सरकारले, नेपाल सरकारले दिएको हो होइन।
हजुर
अब 3 कक्षासम्म चलाउनु पर्ने बाध्यता होइन।
हजुर हजुर
अनि अब 2 जना टिचरले 3वटा कक्षा ह्यान्डल गर्दा त कि एउटा कक्षा खाली हुनु पऱ्यो, होइन भने एउटा कक्षालाई मर्ज गरेर दुईवटा कक्षा एकै तिनमा त्यो गर्दा सजिलो भयो, त्यसरी पढाइन्छ माथि।
हजुर सर। अब 1 र 2 गाउँमा मिलेन, 3लाई 2मा लिएर गएर राख्नुभयो है। भन्नु खोजेको अब पनि फेरि यसरी नै विद्यार्थी घट्यो भने अब बढे पनि त एउटा हिसाबले त गाह्रै हुने भयो तपाईँहरूलाई पढाउन होइन।
हजुर,
फेरि अर्को वर्ष पनि यसरी नै एकजना दुईजना मात्रै विद्यार्थी भयो भने त अप्ठ्यारो होला नि सर स्कुललाई पनि।
होइन त्यस्तो हुँदैन। यो चाहिँ कसरी भयो अहिले भन्दाखेरि अब 2 जना बच्चाहरू पढिरहेको उसका साथीहरू अर्को स्कुलमा गए, तर अब त्यस्तो छैन। अहिले चाहिँ हाम्रो दुई कक्षामा 3 जना बच्चा छ होइन, दुई कक्षामा 3 जना छ, ती नजाने छन्।
हजुर हजुर
अब अहिले पास भएर अर्को कक्षा, अब ती चाहिँ 3मा जान्छ पुसबाट होइन।
हजुर।
अर्को वर्ष हाम्रो 3 जना बच्चा 3 कक्षा हुन्छ,
भनेको अहिले त्यो दुई कक्षामा दुईजना छन्, ती तिनजना छन्, तीमध्ये जस्तो एकजना बाहिर निस्किदियो भने पनि दुईजना बाहिर निस्किदियो भने हजुरहरूलाई त अप्ठ्यारो।
दुईका त्यो चाहिँ अप्ठ्यारो हुन्छ।
फेरि त्यसरी नै भयो भने पनि स्कुल चलाइराख्नु सम्भव छ सर?
अब त्यही भएको हुनाले अहिले चाहिँ लोमन्थाङ गाउँपालिकाले 6वटा स्कुललाई मर्ज गर्ने किसिमबाट अगाडि बढेको छ।
हजुर। भनेको माथि नै भए मर्छ।
माथि नै उहाँ पनि मर्ज गर्ने अनि त्यो सँगसँगै यहाँ पनि आउने,
त्यो गर्दाखेरि त फेरि धेरै बेर हिँड्नुपर्ने होला नि माथि त सर, एउटा गाउँमै गयो।
होइन आवासीय रूपमै मर्ज गरेर चलाउने भन्ने योजना बनाएको छ के अरे।
हजुर।
अब हेरौँ कस्तो हुन्छ।
हुन्छ, हस्, thank you sir, धन्यवाद।
ल धन्यवाद हजुरहरूलाई।